हेलो नमस्ते, welcome back to the channel Bhakari Vlogs. Guys, तपाईहरु आराम कुशल हुनुहुन्छ होला, म पनि आराम कुशल छु। आज फेरि पनि धेरै लामो समयपछि फेरि एउटा ब्लग लिएर आइसकेको छु तपाईको माझ। अनि आजको ब्लग चाहिँ एउटा फोन होल्डर गाडीमा, मेरो आफ्नो गाडीमा चाहिँ फोन होल्डर इन्स्टलेसन गर्न गइरहेको छु, त्यही सम्बन्धी आजको ब्लग हुन्छ। अनि त्यो मैले अनलाइनबाट मगाएको हो। अनि खास गरेर चाहिँ अब फोनहरू चाहिँ हामीले अरूखेर बाहिर हुँदाखेरि त खोल्टीमा राखिन्छ नि त, प्यान्टको खोल्टीमा, ज्याकेटको खोल्टीमा राखिन्छ होइन। अनि गाडीमा बसिसकेपछि एकदम गाह्रो हुने कि त्यो फोनले चाहिँ सिटमा बस्दा पनि अप्ठ्यारो अप्ठ्यारो भए जस्तो हुने। अनि बाइचान्स फोन आइहाल्यो भने पनि निकाल्न चाहिँ गाह्रो हुने होइन। अनि त्यो समस्या मैले भोग्दै आइरहेको थिएँ। अनि त्यही भएर चाहिँ कसरी होला एउटा त्यही गाडीभित्र चाहिँ एउटा टक्क एकदम सजिलै फोन चाहिँ समात्न सक्ने होइन, फोन ह्यान्डल गर्न सक्ने ठाउँमा चाहिँ एउटा चाहिँ फोन होल्डर चाहिँ टक्क सेट गर्नु पाए चाहिँ राम्रो हुन्थ्यो होला होइन, धेरै आफूलाई चाहिँ कम्फर्ट हुन्थ्यो होला भन्ने मैले सोचिराखेको थिएँ। अनि गाडीमा मैले धेरै विचार गरेँ होइन। अनि त्यो ठाउँ पनि मैले पत्ता लगाएँ होइन, यहाँनिर राख्दाखेरि चाहिँ एकदम बेस्ट हुन्छ भन्ने होइन, आफूले चलाउन पनि सजिलो होइन, हेर्दा पनि राम्रो होइन, दायाँ बायाँ अरू चिजहरूलाई पनि डिस्टर्ब नहुने त्यो ठाउँ मैले पत्ता लगाएँ। तर त्यहाँमा चाहिँ इन्स्टल गर्नको लागि चाहिँ त्यही अनुसारको चाहिँ फोन होल्डर फेरि नपाउने। अनि धेरै मैले खोजेँ होइन, दोकानहरूमा त झन् पाउनेसम्म भएन। मैले अनलाइनमै जोड गरेँ, अनलाइनमा धेरै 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 खोजेँ अनि बल्ल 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 पाएँ होइन। अनि त्यो पाएँ, तर त्यसलाई पनि त्यो पनि त्यो ड्यासबोर्डमा राख्ने खालको चाहिँ फोन होल्डर थियो होइन। अनि त्यो सेट मगायो भने त्यो सेटको पनि आधी पार्ट्स खोलेपछि अनि बाँकी पार्ट्सलाई चाहिँ बल्ल त्यही मैले भनेको ठाउँमा चाहिँ जोड्न मिल्ने खालको चाहिँ भेटाएको थिएँ अनलाइनमा। अनि त्यही भएर त्यही अर्डर गरेको छु। अनि त्यो मैले चाहिँ मलाई डेलिभर भइसकेको छ। अनि त्यो चाहिँ यही नै हो होइन। अनि यो चाहिँ खास ड्यासबोर्डमा राख्ने खालको चाहिँ फोन होल्डर थियो होइन। अनि त्यही भएर चाहिँ मैले जुन राख्ने भनेको ठाउँमा चाहिँ यो काम छैन कि, यो फिट हुँदैन क्या। त्यही भएर चाहिँ यो राख्यो भने चाहिँ एकदम छ्याक्क हुन्छ होइन, भनेको ठाउँमा राम्रो पनि देखिन्छ। त्यही भएर चाहिँ मैले यो फिट गर्न जाँदैछु गाइज। अनि तपाईँले अन्तिमसम्म हेर्नु होला कस्तो लाग्छ होइन, यो मैले फिट गरेको ठाउँ अनि लोकेसन कस्तो लाग्यो होइन। अनि भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, मन पऱ्यो लाइक कमेन्ट सेयर गर्नु होला। अब चाहिँ फिटिङ गर्ने बेला गाडीभित्रै भेटौँला है त गाइज। म गाडीभित्र आइसकेको छु होइन। अब चाहिँ मैले चाहिँ यो फोन होल्डर इन्स्टलेसन गर्न गइरहेको छु होइन। अनि यो पनि फोन होल्डरै हो होइन। यो चाहिँ हामीले गुगल म्यापहरू गर्दाखेरि युज गर्छु होइन। अनि मैले चाहिँ गुगल म्याप हेर्नको लागि चाहिँ फोन होल्डर चाहिँ यहाँ माथि राख्छु होइन। अनि मैले अर्को चाहिँ आफ्नो पकेटको फोनहरू होइन, यस्तो चाहिँ आफूले चलाउने बेला त पकेटमा फोन भयो भने गाह्रो हुन्छ नि त। अनि त्यही भएर त्यतिखेर चाहिँ टक्क राख्नको लागि चाहिँ अनि एउटा ठाउँ खोजिराखेको थिएँ। अनि मैले चाहिँ फाइनली चाहिँ यहाँ राख्न पाए एकदम बेस्ट होला भनेको थिएँ होइन। अनि यहाँ चाहिँ ठ्याक्क कस्तो हुन्छ फोन पनि लगभग लगभग त्यही साइजको हुन्छ कि, यो हो नि त स्मार्टफोन, लगभग लगभग त्यही साइजको हुन्छ। यहाँ टक्क राख्यो भने यहाँनिर राख्ने खालको चाहिँ फोन होल्डर चाहिँ कहाँ पाइएला भनेर मैले धेरै खोजेको थिएँ। अनि पाउँदै नपाउने होइन। अनि कसरी यहाँ जोड्ने होला भनेर सोचेको थिएँ। अनि यस कता कता कताबाट चाहिँ दिमाग लाउँदाखेरि चाहिँ ठ्याक्कै त्यही खालको त पाएन, तर आफ्नै चाहिँ जोगाड जुक्ति लाउँदाखेरि चाहिँ लगभग लगभग फिट हुने खालको चाहिँ मैले त्यो फोन होल्डर चाहिँ पाएको छु होइन। अनि त्यही भएर चाहिँ अब त्यही आज चाहिँ जोड्न गइरहेको छु। अन्तिमसम्म हेर्नु होला होइन, तपाईँलाई कस्तो लाग्छ होइन, यो ठाउँमा चाहिँ कतिको राम्रो भयो होइन, कतिको कम्फर्ट हुन्छ होइन। अनि यहाँ भयो भने चाहिँ कस्तो हुन्छ भने यहाँ मैले किनभने माथि यहाँ चलाउँदाखेरि चाहिँ माथि चाहिँ तन्किन पर्छ नि त, फोन सोन आयो भने। यहाँ भयो भने चाहिँ तन्किन नि पर्दैन। अनि फेरि यो तल छ होइन, अनि अर्को अनि बाहिर गाडीहरूबाट पनि फोन सोनहरू चलाएको पनि थाहा हुँदैन नि त। यहाँ ठ्याक्क राख्यो अनि लाउड स्पिकरमा राखेर फोन उठाउन पनि पायो के होइन। एकचोटि फोन उठायो भने मजाले कुरा गर्न पायो नि त लाउड स्पिकरमा। अनि त्यही भएर चाहिँ मैले चाहिँ यहाँ राख्न खोजेको हो त्यो फोन होइन। अनि त्यही भएर चाहिँ अब यो चाहिँ चाहिँ यो पनि बिग्रिसकेको छ होइन, यो खटखट खटखट आवाज आएको छ। यो पनि म यसको यहाँको लागि पनि मैले फेरि एउटा नयाँ फोन होल्डर मगाइसकेको छु। त्यो आइसकेपछि त्यसको पनि अर्को ब्लग बनाउँछु होला त्यसको लागि, त्यसको पनि। अब यहाँ स्पेसल्ली चाहिँ मलाई चाहिँ अब के अरे जस्तै बाहिरबाट ठ्याक्क गाडीमा बस्ने बेलामा खोल्टीमा छ भने त आफूलाई बस्दा अप्ठ्यारो हुन्छ नि त। अनि त्यही भएर चाहिँ ठ्याक्क फोन राख्ने एउटा फोन होल्डर, अनि फोन आयो भने उठाउन सजिलो होस् होइन। अब यहाँनिर चाहिँ गुगल म्याप हेर्न त अलिक गाह्रै हुन्छ, किनभने हामीले त चलाउने बेला त अगाडि हेर्न पर्छ नि त। अब अनि त्यसपछि घरिघरि यहाँ हेर्दाखेरि चाहिँ अलिकति रिक्सी हुन्छ के, अनि अगाडि चाहिँ झ्याप्प ब्रेक सेरेक हानिदिन सक्छ होइन, अगाडिको गाडीले रिक्सी हुन्छ। फोन गुगल म्याप हेर्नको लागि चाहिँ फोन चाहिँ त यहाँ माथि नै राख्नुपर्छ, सबभन्दा बेस्ट होइन, सेफ्टीको लागि चाहिँ माथि नै राख्नुपर्छ। न अन्यथा अरू उसको लागि चाहिँ गानासाना सुन्नको लागि यताउता सुन्नको लागि चाहिँ यहाँ चाहिँ अनि आफूले चलाउन सजिलो होइन, हात पुग्न सजिलो हिसाबले चाहिँ मैले यहाँनिर राख्नु पर्ला भनेर एकदम सोचिराखेको थिएँ। फाइनली चाहिँ त्यो सामान चाहिँ मैले पाएँ होइन। अब ठ्याक्कै यसकै लागि भनेर त पाएन, अब जोगाड गरेर अब त्यो ड्यासबोर्डमा लाने यहाँ जोड्ने खालको थियो। अब त्यसलाई चाहिँ आधी आधी चाहिँ मैले चाहिँ खोलेर युज नगर्ने अनि यतिलाई मात्रै युज गर्ने होइन। अनि यसलाई चाहिँ अब कस्तो हुन्छ भनेपछि यहाँनिर चाहिँ टक्क डबल टेप लाएर मैले यहाँ यसरी जोड्छु, अनि यो चाहिँ यस्तो हुन्छ होइन। अनि त्यसपछि पोजिसन ठाउँ चाहिँ ठ्याक्कै यो हुन्छ। अनि त्यसपछि यहाँ चाहिँ अनि फोन यस्तरी राख्छ क्या, टक्क फोन राख्दाखेरि राम्रो पनि देखियो होइन। त्यो एसीहरूलाई पनि डिस्टर्ब हुँदैन, केही डिस्टर्ब हुँदैन। यहाँबाट टक्क फोन सुन्न पनि सजिलो, धेरै सजिलो होइन। फोन पनि धेरै सजिलो भयो नि त। फोन आयो भने टक्क उठायो अनि लाउड स्पिकर गएर बोल्न मजाले भ्याइयो नि त। अनि गानासानाहरू ब्लुटुथबाट बजाउँदा पनि यहाँ टच गर्न सजिलो नि त। अनि उहाँ माथि हात जाँदाखेरि त अलिकति गाह्रो हुन्छ नि त। अनि त्यही भएर चाहिँ म्यापको लागि चाहिँ माथि युज गर्ने, तर यो फालिदिन्छु। यो पनि धेरै ढ्याक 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 गरेर बिग्रिसकेको छ, अनि यो धेरै काम नलाग्ने भइसक्यो होइन। यसलाई यसको लागि मगाएको छु। त्यो नयाँ त्यो आउँदा बित्तिकै चाहिँ यसलाई फालिदिएर नयाँ इन्स्टल गर्छु। अनि आज चाहिँ मैले चाहिँ यो आफ्नो चाहिँ म्याप हेर्नको लागि होइन कि नर्मली फोन राख्नको लागि चाहिँ त्यो फोन होल्डर चाहिँ मैले यहाँ गरेको छु, इन्स्टल गर्न गइरहेको छु। यहाँ इन्स्टल गर्छु, पहिले इन्स्टल गर्छु होइन। इन्स्टल गरिसकेपछि अनि लास्टमा फेरि तपाईँले चाहिँ फोन सोन हालेर देखाउँछु होइन, कतिको कम्फर्ट हुन्छ है त गाइस, हेर्दै गर्नु होला। पहिला यो खोल्नु पऱ्यो क्या, यो खोलेर
एकदम डबल टेप चाहिँ खत्रै लाउनुपर्छ, नत्र आउँछ होइन।
टक्क यहाँ टालिदिन्छ यसरी। ल अब टेप उक्काइन्छ। ल एउटा
कतिको बलियो हुन्छ, त्यता डह्रो टालेर होइन बनाउँछ। यहाँ त यस्तो गेम खेल्न सोच्दाखेरि टक्क सिधा बनाएर बलियो त लास्ट बलियो हुँदो रहेछ, भक्कु भएको छ कि अब कतिको बलियो हुने।
लास्ट बलियो हुँदो रहेछ। हेरिहालौँ न।
है। यो पोजिसन ठिक छ होला होइन, टक्क राख्यो। अब यति भइसकेपछि यहाँ मैले एकछिनपछि टाइट गर्छु। यति राखेपछि चलाउँदा चलाउँदा टक्क यहाँ टच सच गर्न पनि पायो नि त, यताउता गर्न पायो भने अब एसीलाई पनि डिस्टर्ब हुँदैन, यसलाई पनि डिस्टर्ब भएन होइन, एसीको बटनहरूलाई पनि डिस्टर्ब भएन, यहाँ गोमीबा, यो गोमीबा मिनी गोमीबाकोलाई पनि डिस्टर्ब भएन, गियर हान्दा डिस्टर्ब भएन, खुट्टा पनि ठोकिँदैन, एकदम पर्फेक्ट ठाउँ छ कि। अनि फेरि एकदम राम्रो ट्याक्क मिल्न नि मिलेको छ अरे। ठ्याक्क यो पोजिसनमा टाइट गरिदिन्छु अब होइन। लास्ट बलियो त लास्टै बलियो हुने रहेछ, धान लास्ट त छ फेरि धान टक्क भयो होइन, मजाले गर्न नि पायो। टक्क फोन आयो भने टक्क यसलाई अलि अगाडि लगाएर ल गाइस, तपाईँलाई यो ठाउँ कस्तो लाग्यो होइन? मलाई त एकदम पर्फेक्ट लाग्यो होइन। यता हेर्नु, यहाँ केही डिस्टर्ब भएन, ठ्याक्कै हातबाट सिधै यहाँ टच पनि गर्न पाइयो, यताउता चलाउन पाइयो होइन। अनि बाहिरबाट अरू बाहिरको मान्छेहरूले पनि मोबाइल चलाएछ भन्ने थाहा पाएन होइन। अब ड्राइभिङ गर्ने फोन आयो अनि टक्क लाउड स्पिकर गऱ्यो, मजाले होइन हिँड्यो होइन, कुरा गर्दै हिँड्न पायो होइन। अनि अब यहाँ माथि राख्यो भने त माथि टच गरे गरे गर्दाखेरि त बाहिर होइन अरूले पनि कति के अरे फोन टच गर्दै चलाउँदै गरेको बाहिरबाट पनि थाहा पाउँछ नि त। त्यही भएर चाहिँ यो चाहिँ एकदम ठ्याक्कै यही साइजको उ थियो कि यो। अनि जस्तै यो फोन ठ्याक्क फोन झिकेपछि आफ्नो रुमाल सुमालहरू यताउता राख्न नि पायो होइन। जस्तै यो रुमालहरू छ होइन, अब मैले यो सरसफाइ गर्ने रुमालहरू हो, यसलाई टक्क यस्तै यस्तै राख्न नि पायो होइन। अनि टक्क गाडीमा आयो, गाडीमा आएपछि यो टक्क फोन राख्यो होइन, आनन्द भयो नि त। मलाई चाहिँ लास्ट मन पऱ्यो गाडी चाहिँ यार। अनि यसलाई फेरि ल्यान्डस्केपमा राख्न नि मिल्छ क्या, यसलाई यसरी ल्यान्डस्केपमा राख्न नि मिल्यो। तर योभन्दा चाहिँ ठाडोमै राम्रो होला जस्तो लाग्यो मलाई। ल गाइस, अब कस्तो लाग्यो होइन? अब टक्क यहाँ चाहिँ अब टक्क बस्यो, यहाँ गियर भयो, यतिमा यहीँ टच भयो, यहीँ छ, यहीँ टच गरेर फोन आयो, यहीँ मजाले चलाउन पाएँ नि त। गर्दा गर्दा यहाँ टच पनि भयो, वहाँनिर त्यस्तो तन्किन पऱ्यो, यताउता गर्न पऱ्यो होइन। यहाँ टक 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 गऱ्यो, अनि डिस्टर्ब पनि भएन। अनि घतर घतर चाहिँ गर्छ कि जस्तो छ। अहिले हेरौँ, अहिले चलाएर पनि हेरौँ न कस्तो हुन्छ। अहिले चलाएर राखेर अनि तर त्यस्तो हुँदैन होला।
ठ्याक्क घुँडासुँडाले कसैले टच हुन्न क्या। तर यो कतिको बलियो हुन्छ, अहिले त लास्टै बलियो भयो होइन। ल गाइस, यो गाडीमा चाहिँ होइन फाइनली यस्तो लुक्स आयो होइन। तपाईँलाई यो कतिको मन पर्यो होइन, अब मन परेको परेन होइन, मन परेको परेन तल कमेन्ट समेन्ट गर्नु होला होइन, कमेन्टमा उल्लेख गर्नु होला। मन पऱ्यो भने गर्नु होला, मन परेन भने पनि गर्नु होला। मलाई चाहिँ एकदम बेस्ट लाग्यो क्या। मैले ठ्याक्कै यहाँ खोजेको थिएँ होइन, भने यस्तै त्यो यसकै लागि बनाएर आएको यो फोन होल्डर त होइन होइन। मैले चाहिँ आधी पार्ट्स चाहिँ मैले निकालेर फालिदिएर अनि बाँकी रहेको पार्ट्सलाई चाहिँ यहाँ जोडेको मैले होइन। जोड्दाखेरि चाहिँ ठ्याक्कै फिट आयो होइन। यहाँ चाहिँ टक्क चाहिँ यो उसको एयर के अरे यो एसीको प्यानलहरू पनि छ होइन। यहाँ टक्क चलाउन कुनै डिस्टर्ब भएन। अनि यहाँ स्क्रिन छ, अनि दुईवटा एसीको हावा फाल्ने यहाँ चाहिँ डिस्टर्ब भएन। यहाँ गोमी तल छ, गोमी डस्टबिनलाई पनि डिस्टर्ब भएन, गियरहरूलाई पनि मजाले केही डिस्टर्ब भएन, जति चलाए नि हुन्छ होइन। अब खुट्टा पनि त्यहाँ खासै ठोकिँदैन, यो मजाले ठोकिँदैन यो। ल गाइस है, अब तपाईँहरूलाई कस्तो लाग्यो अनेस्टली चाहिँ कमेन्ट गर्नु होला, कमेन्टमा बताउनु होला होइन। अब यहाँ माथिको पनि अर्डर गरेको छु, यहाँ माथिको नि यो चाहिँ धेरै ढ्याक ढ्याक गरेर खतरङ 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 यो धेरै लुज भएर के खतला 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 आयो, उर्साइ मात्रै भएछ, एकदम डिस्टर्बेन्स न के अरे नोइज मात्रै निकालेछ यसले होइन। अनि यसलाई चाहिँ म फालिदिन्छु। अर्को चाहिँ चिटिक्कको सानो खालको त्यो चाहिँ यहाँ माथिको चाहिँ मैले चाहिँ गुगल म्याप हेर्दाखेरि चाहिँ युज गर्छु कि, किनभने अगाडि हेर्दा हेर्दै गुगल म्याप हेर्न पऱ्यो नि त। अनि तल फेरि म यहाँ गुगल म्याप हेर्ने बेला यहाँ राखेर तल घोप्टी परेको परेको गऱ्यो भने एकदम रिक्स हुन्छ क्या। अगाडि चाहिँ होइन, अब अगाडि एकदम भिजिबिलिटी त एकदम राम्रो हुन पऱ्यो नि त, त्यही भएर गुगल म्याप हेर्नुको लागि चाहिँ मैले यहाँको युज गर्छु। तर यो थोत्रिसकेको छ, यसलाई फालेर अर्को नयाँ अर्डर गरिसकेको छु। त्यो इन्स्टल गर्ने बेला पनि 100% स्योर मैले ब्लग गराउँछु, त्यो ब्लग पनि हेर्न नबिर्सिनु होला गाइस। तपाईँहरूलाई कस्तो लाग्यो होइन, आजको ब्लग चाहिँ यति नै हुन्छ। तपाईँलाई यो ब्लग कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नुहोला। See you on next vlog. खतरा खतरा गर्छ कि गर्दैन भनेर क्या यहाँ यसो टेस्ट हान्नु पऱ्यो नि। ल गाइस, हामी चाहिँ यो फोन होल्डर चाहिँ अब कतिको छ होइन, घत्राङ घुत्रुङ स्पिड चलाउँदा घत्राङ घुत्रुङ गर्दाखेरि कतिको आवाज आउँछ आउँदैन होइन भनेर टेस्टको लागि हिँडिरहेको छौँ। सानो खाली यसो सपिङ सपिङ गर्न पनि छ, मस्त छैन त, ठिक्क चलाउँदा नि भए एकदम ठिक छ कम्फर्टमा। मलाई चाहिँ एकदम मन पऱ्यो है अहिलेसम्म यति आउँदा खतरा खतरा गरे त गरे नै भएको होइन। युवा गरेछ।
गरेन।
ल कुनै भाइब्रेसन साइब्रेसन घत्रा घुत्रो केही छैन है गाइस, एकदम मस्त। यस्तो दौडाउँदा पनि अहिले घत्रा घुत्रो गर्दा पनि केही आवाज आएन, एकदम स्टेबल तरिकाले बसिरहेछ। टच गर्न पनि पाइयो यी।